नमस्ते सबैजनालाई, अनि यहाँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। यति बेला चाहिँ म अर्घाखाँची छु, काठमाडौँदेखि हिजो आएको होइन। अनि अब चाहिँ म गाउँको घर जाँदैछु। अब हामी चाहिँ दसैँको लागि गाउँको घर जाँदैछौँ आज। अनि मम्मी, म, भाइ भएर जाँदैछौँ, बाबा चाहिँ भोलि आउने। अब अनि हामीसँग ओर्जा पनि छ होइन, त्यहाँभित्र कराइरहेको छ, त्यो छोडेर जान्छ भनेर। अनि यो चाहिँ मेरो नयाँ कलर है। अब ल हेर्दै जाउँ है त के के हुन्छ बाटोमा है त। अनि घर जान चाहिँ सबैभन्दा बढी एक्साइटेड ओरिजा छ होइन। अनि त्यसपछि यो चाहिँ जेब्रा झोलाहरू भयो होइन। अनि जहाँ जाँदा पनि नेपालीहरूले चाहिँ बोक्नै पर्ने हुन्छ। अनि ओरिजा चाहिँ एकदम एक्साइटेड छ, अब छोडेर जान्छ नि किनभने एकदम हतार गरिरहेको छ, त्यसले यताउता कुदिरहेछ। अनि अब हामी एकछिन निस्किन्छौँ, हामीलाई चाहिँ बाबुराम छोड्न जानुहुन्छ। माथि माथिबाट त्यो दुइटामा। अब चाहिँ हामी हिँड्न थालेको छौँ होइन।
ओए मम्मी, यस्तो गराऊ यहाँ।
त्यस्तै गराउँछ यसले।
मेरो अगाडि बस्दैन।
मम्मी चाहिँ डन हो होइन, त्यही भएर मम्मी अगाडि। अरू पनि यहाँ छ, अरू यहाँ छन्। ओर्जा ल, अहिले हामी हिँडिसकेका छौँ। हामी देख्न सक्छौँ हाम्रो डनलाई। ओर्जा यता। अहिले चाहिँ हामी हिँडिसकेको छौँ होइन, बजारबाट माथि गइसकेको छौँ। बजार एकदम भिडभाड थियो, त्यही भएर मैले भिडियो खिच्न पाइनँ। यो चाहिँ हाम्रो बजार होइन, सन्धिखर्क बजार, अर्घाखाँचीको सदरमुकाम।
मान्छे हजार।
यसो हल्का टाइम लाग्छ। अब चाहिँ हामी ढाकागाउँतर्फ लागिसक्यौँ। खासमा भन्नुपर्दा यो बाटो चाहिँ होइन, यो सन्धिखर्क गोरिसे राजमार्ग भन्दा पनि एकदम राम्रो छ कि गाउँतिर जाने बाटो होइन। हाम्रो डन यहाँ छ यता। हामीले देख्न सक्छौँ सुन्दर भ्यू होइन, डाँडा काँडा हरियाली, चिसो हावा।
उहाँको एयरपोर्ट र उसको एयरपोर्ट एकै
अनि यहाँबाट हामी देख्न सक्छौँ यो चाहिँ अर्घाखाँचीको भर्खर बन्न थालेको एयरपोर्ट हो होइन। अहिले चाहिँ हामी यो ओरिजाको ब्रेक टाइममा छौँ। अब हामीलाई 20 देखि 25 मिनट लाग्छ घर पुग्न। ल अब एकछिन बाटोको भ्यू हेरौँ है त, टक्क नाइस भ्यू छ। यति बेला चाहिँ हामी आधा बाटो आइसक्यौँ होइन। अनि अब खासमा यसलाई चाहिँ झ्यालको सिट चाहिन्छ कि गाडीमा हिँड्दाखेरि। अनि झ्यालको सिट आज मैले लिइसकेको छु, त्यसले झ्यालको सिट नपाएर रिसाइरहेको छ होइन। अब हेरौँ है झ्यालको सिट दिएपछि कस्तो गर्छ। ओर्जा यो माथि आऊ। यस्तो फोहोर बनाइदिइसक्यो यसले। यो माथि माथि। झ्यालको सिट यसको फेभरेट हो होइन। मैले दिएको थिएन, रिसाइरहेको थिएँ। अहिले झ्यालको सिट पाएपछि यस्तो यहाँ हेर्दा फोहोर, यस्तो फोहोर बनाइदिइसक्यो यसले, काम छैन यसको। खेतहरूमा धान चाहिँ अब पाकिसकेको छ। यो चाहिँ असारमा रोपेको धान हो। अब दसैँपछि काट्ने बेला भइसक्छ होइन। अनि हामी देख्न सक्छौँ हरियाली वातावरण होइन, एकदम रमणीय वातावरण छ। अब चाहिँ हामी घर पुग्न थालिसक्यौँ होइन। अरविन्द यहाँ छ, अरविन्द यो। अब चाहिँ हामी घर पुग्न थालिसक्यौँ। ल है ल, अब चाहिँ हामी घर पुग्न थालिसक्यौँ।
हामी देख्न सक्छौँ हाम्रो घर। बाले त्यहाँ कुरिरहनु भएको छ हामीलाई। अब चाहिँ हामी झोला झार्दैछौँ। यो खलासी हो हाम्रो, खलासी हो यो। हामी आइपुग्यौँ। मम्मी ओर्जा मन्दिरतिर गयो। आमा कहाँ गए? के छ खबर? यहाँ चाहिँ मम्मीले आमालाई ढोक दिँदै हुनुहुन्छ, अनि त्यसपछि म ढोक दिन्छु।
यो यसमा पकाउनु जान्ने नि।
मैले ग्यासमा के पकाउनु न म यहाँ भात बसालेर मैले गरेर।
त भात
कान्छा लगाइदिनु, कान्छालाई।
लु बाबामा जाने मान्छे।
पछि बल्ल एकदम हरियाली छ, हामी देख्न सक्छौँ।
सिद्धिसकेपछि
खुर्सानीहरू टन्नै फलेको छ। ऊ त्यहाँ भैँसीको गोठ छ, आमा दिदी भैँसी दिन जानुभएको रहेछ। यो चाहिँ हाम्रो किचन भयो होइन।